सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ सञ्चारकर्मी रवि लामिछाने पक्राउ सम्बन्धी प्रसङ्गबाट। प्रहरीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने र युवराज कडेललाई पक्राउ गरेको छ। उनीहरूलाई न्युज 24 को कार्यालयबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसर काठमाडौँले बिहिबार साँझ पक्राउ गरेको उच्च प्रहरी स्रोतले बताएको छ। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। केही दिन अघि चितवनमा आत्महत्या गरेका पत्रकार शालिग्राम पुरासैनीको मृत्युको विषयमा अनुसन्धान गर्न प्रहरीले लामिछाने र कडेललाई पक्राउ गरेको हो। दाजुभाइ तथा दिदीबहिनी बीच प्रेमको स्नेह र पवित्र रक्षाबन्धन आज मिथिलाञ्चलमा धुमधामसँग मनाइएको छ। प्रत्येक वर्ष श्रावण पूर्णिमाको दिन रक्षाबन्धन पर्व मनाउने गरिन्छ। यस पर्वमा दिदी बहिनीहरूले दाजुभाइलाई फलफूल, मिठाई लगायत विविध मिष्ठान परिकार खुवाएर दीर्घायुको कामना गर्दै हातमा रंगबिरंगी रेशमी धागा भएको राखी बाँध्ने गर्दछन्। दाजुभाइहरूले पनि दिदी बहिनीको जीवनमा आइपर्ने सङ्कटमा सहयोग गर्ने बाचासहित श्रद्धाले जुडेको रुपैयाँ, कपडा, गरगहना लगायतको सामग्री उपहार स्वरूप दिने गर्छन्। रक्षाबन्धन पर्वमा विवाहित दिदी बहिनीहरू दाजुभाइलाई राखी बाँध्न माइत आउने गर्छन् भने माइत आउन नसक्ने चेलीको घरमा दाजुभाइ आफै जाने गर्छन्। दिदी बहिनी नभएकाहरूले कसैलाई दिदी बहिनी मानेर अथवा ब्राह्मण, पुरोहित तथा पण्डितहरूको हातबाट राखी बाँध्ने लगाउने गरिन्छ। यसैगरी दाजुभाइ नभएका दिदी बहिनीले अर्कालाई दाजुभाइ मानेर राखी बाँध्ने गर्छन्। सत्ययुगमा दैत्यराज बलिलाई देवतासँगको युद्धमा जाने बेला बहिनीहरू गङ्गा र यमुनाले साउन शुक्ल पूर्णिमाको दिन खास विधिबाट आमन्त्रित गरिएको डोरा बाँधी दिनाले सबै युद्धमा उनको जित भएको पौराणिक धार्मिक विश्वास रही आएको छ। एक रिपोर्ट। आज जनै पूर्णिमा हिन्दू धर्मावलम्बीले हातमा रक्षाबन्धन मानेर मनाउनेछन्। ब्राह्मण, क्षेत्री लगायत तागाधारीले जनै फेर्छन्। काठमाडौँ उपत्यकाका मन्दिरहरूमा बिहिबार रक्षाबन्धन बाँध्नेहरूको घुइँचो लाग्यो। बाटोमा रक्षाबन्धन बाँध्न बसेका ब्राह्मणहरूसँग रक्षाबन्धन बाँध्ने, जनै फेर्ने गरेर गच्छ अनुसार दक्षिणा समेत दिने गरिन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा रक्षाबन्धनको दिन ठूलो घुइँचो थियो। त्यस्तै पशुपतिनाथ मन्दिर नजिकको राम मन्दिरमा बटुकहरूले नुहाई धुवाई गरेको, जनै फेरेको दृश्य पनि रोचक थियो। संस्कृत विषय अध्ययन गरेको उनीहरूले नुहाई धुवाई गरी विशेष मन्त्र जपेर जनै फेर्ने र रक्षाबन्धन बाँध्ने काम गरेका छन्। प्राचीन मिथिलाको राजधानी जनकपुर धाम र आसपासको क्षेत्रमा 15 दिनसम्म मनाइएको झुल्नोत्सव पर्व आज सम्पन्न भएको छ। यसको समाप्ति साउन पूर्णिमाको दिन हुन्छ। पूर्णिमाको रातभरि झुला झुलाइन्छ तथा अन्तिम पहरमा डोरी काटेर यस उत्सवको विसर्जन गरिन्छ। यस दिनलाई डोरी काट्न दिन पनि भनिन्छ। सांस्कृतिक पर्व झुला उत्सव जनकपुर धामका मठ मन्दिरहरू नाचगान र सङ्गीतमय बनेको थियो। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा 15 दिनसम्म झुल्नोत्सव उमङ्ग देखिएको थियो।
मिथिला क्षेत्रमा रहेका मठ मन्दिरमा आयोजना गरिएको झुला उत्सवमा सहभागीलाई गीत संगीतले मग्न मुग्ध बनाएको थियो। जनकपुर र आसपासका सबैजसो मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम, सीता, राधा, कृष्ण लगायत देवी देवताको मूर्ति राखी झुलाउने परम्परा रहिआएको छ। यस अवसरमा झुलनोत्सवको गीतनाद समेत हुने गरिएको छ। जनकपुरको जानकी मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर, सुन्दर सदन, दुल्हा दुल्हिन मन्दिर, रत्नसागर, रसिक निवास, अग्निकुण्डमा झुला उत्सव भव्यताका साथ मनाइएको छ। जनकपुरको मठ मन्दिरका अतिरिक्त भक्तजनले झुला उत्सवको अवसरमा घर घरमा समेत भगवानलाई आसनमा राखेर झुलाउने परम्परा विकसित भएको छ। मन्दिरमा भजन कीर्तन गरी हरेक साँझ सीताराम राधा कृष्णको मूर्ति राखेर झुलाउने परम्परा रहेको छ। झुला उत्सवका लागि जनकपुरका मठ मन्दिरमा भव्य सरसजावट गरी साँझ सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै आएको थियो।
महत्व यही हो, यसमा यो द्वापर युगदेखि राधा कृष्णको एउटा भक्तजनको आकर्षक र यो श्रावण महिनामा 15 दिन झुलन झुलाउने द्वापर युगदेखि परम्परा चलन भइराखेको छ। त्यसको मन्दिर या राधा कृष्णको मन्दिरमा तपाईँको विशेष हिजोदेखि सुरु झुलुवाको सुरुवात सुरु भएको छ र यसमा नाचगान, सोहर समदान, भजन कीर्तन यो 15 दिन श्रावणमा भगवानहरूलाई खुसी पार्नको लागि यो झुलन उत्सव मनाउने एउटा।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुला उत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहेको छ। सन्तहरूले खुला चर वा रुखको छहारीमा बास बसी झुलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वास आधारमा मिथिलामा अहिलेसम्म पनि झुला उत्सवलाई निकै महत्त्वका साथ हेर्ने गरिएको छ। मन्दिरहरूमा मूर्ति झुलाउनको लागि कलात्मक सिंहासनको निर्माण गरिएको हुन्छ। जनकपुरको बावनकुट्टी मन्दिरबाट टोलामा राम सीताको मूर्ति राखेर रङ्गभूमि मैदान 12 बिघामा ल्याएर जानकी मन्दिरका महन्तद्वारा झुलाको सुरुवात गरिन्छ। झुला उत्सवको सुरुवात सन्त परम्परादेखि सुरु भएको मानिन्छ। सन्तहरू खुला चौरमा बसेर शालिग्राम आसनमा राखेर झुलाउने गर्थे। सन्त सम्प्रदायको गढ मानिने अयोध्या र कृष्ण सम्प्रदायको गढ मानिने वृन्दावनबाट झुला परम्परा जनकपुर धाममा आएको बताइन्छ। जनकपुरको जानकी मन्दिर र राम मन्दिरमा झुला उत्सवको भव्यता साथ मनाइएको छ।
झुलाको ऐतिहासिक महत्व भनेको रामायणकालीनमा भगवान रामले जुन जानकीजीसँग 99वटा रास गरेका थिए, एउटा रास नगर्न पाएर कृष्ण अवतारमा जन्म लिएर चाहिँ गोपीको साथ रास भएको थियो। 99वटा रासको प्रमुख रासमध्येको एउटा यो झुलन महोत्सव हो, जुन सावनको महिनामा एउटा कदमको वृक्ष भन्छन् कृष्ण अवतारमा र एउटा हामीहरूमा झुला एउटा हराभराको एउटा बगैँचाको रूप बनाएर झुलामा भगवान राम र सीतालाई हामीहरू झुलाउने गर्छौँ र यो एउटा मनमोहक र प्रेम प्रतीकको रूपमा झुला महोत्सव मानिन्छन्। यसमा चाहिँ गान बजानद्वारा चाहिँ हामीहरू रमाउने गरेका छौँ। यसको विशेष त मूल हो कजरी गान। यो सिजनको कजरी गानको माध्यमले भगवान राम सीतालाई एउटा प्रेम बन्धनको रूपमा जुन प्रेमीको एउटा जुन हृदय हुन्छ त्यो अनुसारको यहाँ गान बजानले सुशोभित गर्दै हामीहरू चाहिँ झुला महोत्सवमा आफ्नो र आउने श्रद्धालु भक्त आनन्दित हुने गरेका छन्।
विगतमा जनकपुरमा झुलनोत्सव निकै रौनकताका साथ मनाउने गरिएको भए पनि अहिले आएर बिस्तारै यसमा ह्रास आएको छ। अबेर रातिसम्म गीत सङ्गीत र नाचगान हुने गरिएको भए पनि अहिले आएर असुरक्षाको कारण श्रद्धालुको सङ्ख्यामा समेत कमी आएको र झुलाको रौनकता समेत हराएको जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष मिथिलेश कर्णको कथन रहेको छ।
विगतको झुला र अहिलेको झुलामा धेरै भिन्नता छन्। किन पहिले मान्छेहरू जुन प्रत्येक मन्दिरमा चाहिने 11-12 बजे रातिसम्म झुला झुल्ने जुन उ गरेको थियो हामी चाहिँ जनताहरूलाई श्रद्धालुलाई, त्यो चाहिँ अहिले देखा परेको छैन। या कुनै जानकी मन्दिर होस् या अन्य चाहिने मन्दिरहरू होस्, किनभने हामीलाई चाहिने घरको चाहिने महिला दिदी बहिनी युवाहरूलाई चाहिने यहाँ सुरक्षाको अभावले गरेर त्यसले पनि चाहिने त्यसमा महसुस आएको छ।
जनश्रुति अनुसार सीताको माइतमा दाइजोको रूपमा प्राप्त मणि महलमा राख्न ठाउँ नपाई बाहिर राख्दा पहाड नै भएको थियो। त्यसैको स्मृति स्वरूप झुला उत्सवको प्रारम्भ रंगभूमिमा आजसम्म पनि मणि पर्वत मनाउने परम्परा रहेको छ। मणि पर्वत झुला उत्सव दिन जानकी मन्दिर, राम मन्दिर र लक्ष्मण मन्दिरका मूर्तिलाई एकै ठाउँमा राखी झुलाउने गरिन्छ। सो दिन श्रद्धालुको सहभागिता अत्याधिक हुने गरेको कारण रंगभूमिमा मेलाको रूप दृष्टिगोचर हुन्छ। जनकपुर धाममा झुला उत्सवको प्रारम्भ जानकी मन्दिरका आदि महन्त सूरकिशोर दासबाट भएको कथन पाइन्छ। दासको आगमनको समय सन् 1730 मानिन्छ। जनकपुर धाम स्थित लक्ष्मण मन्दिर, दुल्हा दुल्हिन, रत्नसागर, रसिक निवास र अग्निकुण्ड झुलाको उत्सव पनि लोकप्रिय छ।
कि हरे रामा रिमझिम बरसे पनिया, झूले राधा कन्या रे हरी। कि हरे रामा रिमझिम बरसे पनिया, झूले राधा कन्या रे हरी। हरे रामा रिमझिम बरसे पनिया, झूले राधा कन्या रे हरी।
मठ मन्दिरका अतिरिक्त कतिपय श्रद्धालुले आफ्नो घरमा समेत भगवानलाई झुला झुलाउने गरेको पाइन्छ। यस अवसरमा विविध प्रकारका भजन, कीर्तन, गीतनाद, नाचगान आदि गरी मनोरञ्जन गरिन्छ। मधेसी जनताको अधिकार सुनिश्चित गर्ने उद्देश्यले मधेसवादी दलहरूलाई राखेर मधेस गोलमेच सम्मेलन गर्ने तयारी भएको जनाइएको छ। मधेसी महासभाद्वारा जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा महासभाका अध्यक्ष देवराम मधेसीले मधेसी जनताको अधिकार सुनिश्चित र 26वटा जिल्लालाई एउटै मधेस प्रदेश कायम गर्नका लागि मधेस गोलमेच सम्मेलन गर्न लागेको बताएका छन्।
मधेसी महासभा नामक
पत्रकार सम्मेलनमा अध्यक्ष मधेसीले राज्यले मधेसीप्रति षड्यन्त्रपूर्वक घटना परिघटना गराइरहेको आरोप लगाउँदै यसमा मधेसीवादी दलहरू समेत इमान्दार नरहेको जिकिर गरेका छन्।
मधेसवादी दल के आड़मे हम सब राजनीति करै छलियै और वही जगह से जे पाठ सीखलियै जे ई सब तथाकथित मधेसवादी दल जे छै ई सब हमरा सबके अपन निहित स्वार्थ पूर्ति करे के लेल जनता के सिर्फ सीढ़ी बनेलकै है और अपना जाके अपन स्वार्थ पूर्ति कए रहल छै। बाद बाकी मधेसी जनता भाड़ में जब कहि कऽ ई मनमे जे एकटा मनोभावना जागलै, आध्यात्मिक विचार जागलै, ताहि लए कऽ हम हमरा आरके ई मधेसी महासभा और हुनकामे ई फर्क छै।
अहाँके दल है कि संस्था है?
हमर संस्था है, हमर स्वतंत्र संस्था है, आम मधेसी के
राजनीतिक संस्था है कि कोन ढंग के
राजनीतिक संस्था, जनचेतना संस्था, मधेसी जनचेतना जी, दर्ता तऽ निर्वाचन पद्धति के लेल होइ छै सर, हमरा सबके तऽ शुरुआती
दर्ता छै कि नहि छै? दर्ता छै कि नहि? फेर अपने विश्वास केना
मधेसी जन अधिकार फोरम के तऽ दर्ता भेल छलै जखन शुरुआत केलकै तऽ शुरुआती पॉइंट में ई संविधान के जे अधिकार छै ओहि अधिकार के भीतर रहि कऽ हमरा सबके मधेसी महासभा
यो सम्मेलनले सरकारको पर्दाफाश समेत गर्ने उनले दावी समेत गरेका छन्। मधेसको पुनर्गठन समग्रतामा मधेसीको नियन्त्रणमा हुनुपर्छ उहाँले भन्नुभयो। मधेसी जनताको एकताको कुरालाई मधेस गोलमेज सम्मेलनले गर्नेछ।
अध्यक्ष मधेसीले मधेसवादी दलमा इमान्दारिताको खाँचो रहेको औल्याउँदै मधेस मुद्दा उठाउँदै आएका डाक्टर सीके राउत, महन्त ठाकुर, उपेन्द्र यादवले पनि राज्य सत्ता हासिल गरेपछि स्वार्थमा डुबेको दावी गर्नुभयो। सहकार्य र एकताको राजनीति संस्कृतिको लागि यो महासभा गठन भएको उहाँले बताएका छन्। जनकपुर धाम उपमहानगरपालिकाको आर्थिक वर्ष 75-76 सालमा करिब 5 करोड रुपियाँको बजेट फ्रिज भएको छ। जनकपुर धाम उपमहानगरपालिकाले दिएको जानकारी अनुसार कुल 1 अर्ब 32 करोड 12 लाख 40 हजार 263 बजेट रहेकोमा 1 अर्ब 23 करोड 76 लाख 93 हजार 955 रुपियाँ मात्र खर्च भएको छ। करिब 5 करोड 14 लाख 89 हजार 879 रुपियाँ फ्रिज भएको छ। पुँजीगततर्फ सशस्त्रतर्फ 41 करोड 57 हजार रहेकोमा 36 करोड 61 हजार 56 61 करोड 36 करोड 61 लाख 56 हजार 851 रुपियाँ खर्च भएको छ। निशर्ततर्फ 32 करोड 77 लाख रुपियाँ रहेकोमा सोही आधारको बजेट खर्च भएको छ। चालुतर्फ 32 करोड 14 लाख 20 हजार 714 रुपियाँ खर्च भएको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 2 करोड 35 लाख 72 हजार रहेकोमा सबै रकम खर्च भएको छ। प्रदेश सरकार तथा सांसदबाट प्राप्त योजनामा 3 करोड 34 लाख 32 हजार 500 रहेकोमा 2 करोड 22 लाख 71 हजार 629 रुपियाँ खर्च भएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमको करिब 7 लाख 89 हजार 750 रुपियाँ फ्रिज भएको छ। पर्व त्योहारमा लगाइने मेलामा आर्केस्ट्रा तथा नाम चलेको कलाकार प्रदर्शनमा आउँदा मानिसको भिड बढाउन आयोजक तथा उद्घोषकले बेला बेलामा आउने कलाकारको नाम लिई माइकिङ गर्ने चलन छ। त्यस्तै नक्कल महोत्तरी जिल्लाको एकडारा गाउँपालिकामा आयोजना गरिएको खुला दिशा मुक्त कार्यक्रममा भिड जमाउन उद्घोषकले नाम चलेको कलाकार रिना यादवको नाम बारम्बार माइकिङ गरी कार्यक्रमलाई आर्केस्ट्रा सरह बनाएका छन्। जिल्लाको एकडारा गाउँपालिकालाई एक समारोह बीच नवौं खुला दिशा मुक्त गाउँपालिकाको रूपमा घोषणा गरिएको छ। गाउँपालिकाको वडा नम्बर 5 स्थित बहेरा बजारमा आयोजना गरिएको कार्यक्रममा उद्घोषकले गरेको माइकिङ अनुसार प्राय युवा तथा बालबालिका, महिला तथा पुरुषको ठूलै जमात देखियो। हुन त गाउँमा नाच तमासाको नाममा मानिसको लर्को लागे नै हाल्छ, किनकि रमौल वालीलाई एक प्रसिद्ध मैथिली कलाकारको रूपमा चिन्छ। यति मात्र नभई नृत्य प्रदर्शन गरिरहँदा बीचबीचमा हो हल्ला पनि भएको देखियो। एकडारा गाउँपालिका भित्र 6वटा वडा रहेको जसमध्ये कार्यक्रम आयोजना गरिएको स्थान वडा नम्बर 5 स्थित बहेरा बजारलाई व्यापारिक दृष्टिकोणले सबल र सुलभ मानिन्छ। वडा नम्बर 5 अर्थात् बहेरा गाउँपालिकाका अध्यक्ष राम छबिला शाहको गृह गाउँ हो। सो ठाउँमा सातामा 2 चोटि बजार लाग्ने गरेको छ भने दिनहुँ पसलहरू चलेकै रहन्छ। तर त्यहाँ चर्पीको त कुरै छाडौँ, बल्कि बिहान बेलुका बाटोमै दिशा पिसाब खुलेआम रूपमा गर्नेहरूको लर्को लागेको हुन्छ। त्यस्तो अवस्थामा पालिकालाई खुला दिशा मुक्त पालिकाको रूपमा घोषणा गर्नु हास्यास्पद रहेको स्थानीयहरूको भनाइ छ।
ई हमरा एकडारा गाउँपालिका 5 नम्बर वार्ड के जे खुला दिशा मुक्त होबे जा रहल है, बिल्कुल हमरा नजर में हम एगो पब्लिक के हिसाब से देख रहल छी खुला मुक्त अभी होबे के संभावना नहीं रहले। लेकिन अब ई सब कोन आधार से ई पदाधिकारी सब के पदाधिकारी सब कोन आधार से दिशा खुला दिशा मुक्त कर रहल है से ये सब जनता न तो अपने एगो पत्रकार रूप में या ये खुला दिशा मुक्त जे घोषणा कर रहल है पदाधिकारी जे कथी कहै छै जे निर्वाचित सदस्य आ वडाध्यक्ष सब छथिन, कर्मचारी आ रहल छथिन, तऽ अपने के रोहबर में प्रत्येक मतलब रोड रोड में चलू तऽ देखा दै छी गुह के चोत बिना कोनो न नजर पड़त। अभियो गुह के चोत देखा रहल है।
कहियो न कहियो न। झाड़ा पेशाब जे लगती तऽ इस के कोन रूप से लेबै, माने कि यहाँ जे है से ओकर साधने न है। जब माने एगो व्यापार बिजनेस कैले छियै, साइकिल दोकान कैले छियै, वैसे माने कि झाड़ा पेशाब लगती तऽ जब खुला दिशा में पेशाब झाड़ा पेशाब करे, एकर इहे उच्चारण छै। और बहरिया सब अबै छै तऽ ओकरो भी ओकर साधन नहि छै, इहो एगो अपनेके माने कि समस्ये छै। हर जगह देखै छी गाँव घरमे अभी टॉयलेट बाँटि देले है अपनेके, रोड माने कि सही न है, ओकरा साफ कराबैके लिए की कहै छै कि गाड़ी न जा रहल है।
अब हेर्नुहोस्, यो खुला दिशामुक्त कार्यक्रमको जुन घोषणा कार्यक्रमको आयोजना गरिरहेको छ, यिनीहरूको आफ्नो कार्यक्रम छ। यिनीहरू जसरी पनि यो तामझाम गरेर जसरी हुन्छ यो बजेट पचाउ, एनी how budget पचाउ कार्यक्रम अन्तर्गत यिनीहरूले गर्न लागेको हो। खास सारमा यो दिशामुक्तको अवस्थै छैन। अब यहाँ सार्वजनिक रूपमा यो बजार छ, यहाँ तपाईँको 10 गाउँको मान्छेहरू भेला हुन्छ, हाट बजार लाग्छ। यहाँ एक ठाउँमा यहाँ एउटा पिसाब फेर्ने ठाउँ छैन, दिशा बस्ने ठाउँ छैन, त्यत्तिकै छाप छाप दिशा बसिरहेको हुन्छ मान्छेहरू। गाउँमै छ यो, यो गाउँको तपाईँको अस्थायी बासिन्दा हो। यहाँ हेर्नुहोस्, यो गाउँमै छ। अब अझै तपाईँको अब मलाई लाग्छ 60% घरमै बाँकी होला टोयलेटको कार्य प्रयोग गर्ने कुरै छोडिदिउँ, पहिला तपाईँको टोयलेट बनेकै छैन। उनीहरू त्यत्तिकै बाहिरै ओपन फिल्डमा डेफिकेसन गरिरहेको छ, बाहिरै दिशा गरिरहेको छ। अब अहिले यिनीहरू आफ्नो यो प्रशासन कमिक गरिरहेको छ, जसरी पनि आफ्नो बजार उनीहरूको टार्गेट होला, कार्यक्रम त अब गरोस्, गरिरहेको छ, त्यो छुट्टै कुरो हो। तर यो जुन दिशामुक्तको सन्दर्भिकताको हिसाबमा यो कुनै हिसाबले औचित्य छैन, यो त्यतिकैको उनीहरूको बजेट बचाउ कार्य।
जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको नेतृत्व गाउँपालिकाको सहकार्य तथा विभिन्न गैर सरकारी संस्थाहरूको समन्वय र सहयोगमा सो गाउँपालिकालाई खुला दिशा मुक्त घोषणा गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख सुरेश प्रसाद सिंह, मनरा सिसवा नगरपालिकाका प्रमुख सञ्जय सिंह, एकडारा गाउँपालिकाका प्रमुख राम छविला शाह, उपप्रमुख महाजबी खातुन, रतौली युवा क्लबका कार्यकारी निर्देशक बैजनाथ चौधरी, गैर सरकारी संस्था प्रतिनिधि, नागरिक समाज लगायतका उपस्थिति रहेको थियो। कार्यक्रममा आयोजना गरी पालिकालाई खुला दिशा मुक्त घोषणा गर्नु अपराध होइन, तर मञ्चमा विराजमान भई उद्घोषकको अनुसार ससाना बालबालिकालाई प्रेरित गराई नृत्यको आनन्द लिनु जघन्य अपराध हो कि बुझ्नु आवश्यक छ। नेपाल स्थित भारतीय दूतावासले भारतको 73औं स्वतन्त्रता दिवस विविध कार्यक्रम गरी मनाएको छ। दिवसको अवसरमा दूतावासले 30वटा एम्बुलेन्स र 6वटा बस वितरण गरेको छ। दूतावासमा बिहिबार आयोजित एक कार्यक्रममा भारतीय राजदूत मनजीत सिंह पुरीले विभिन्न अस्पताल, गैर नाफामूलक परोपकार संस्था तथा शैक्षिक संस्थाहरूलाई सो बस र एम्बुलेन्स वितरण गरेको दूतावासले जनाएको छ। दूतावासका दिवसको अवसरमा राजदूत पुरीले भारतका राष्ट्रिय ध्वजा झण्डोत्तोलन पनि गर्नुभयो।
स्वाधीनता दिवस की पूर्व संध्या पर आप सभी को मेरा हार्दिक बधाई। यह स्वाधीनता दिवस भारत माता की सभी संतानों के लिए बेहद खुशी का दिन है, चाहे वे देश में हो या विदेश में। स्वाधीन देश के रूप में 72 वर्षों की हमारी ये यात्रा आज एक खास मुकाम पर आ पहुंची है। कुछ ही सप्ताह बाद 2 अक्टूबर को हम राष्ट्रपिता महात्मा गांधी की 150वीं जयंती मनाएंगे। गांधी जी हमारे स्वतंत्रता संग्राम के महानायक थे। वे समाज को हर प्रकार के अन्याय से मुक्त कराने के प्रयासों में हमारे मार्गदर्शक भी थे। गांधी जी का मार्गदर्शन आज भी उतना ही प्रासंगिक है। देव जी का 50वां जयंती वर्ष भी है। मानवता पर उनका प्रभाव बहुत ही व्यापक है। भारत और पूरी दुनिया में रहने वाले करोड़ों श्रद्धांजलु उन पर गहरी आस्था रखते हैं।
वितरणपछि राजदूत पुरीले आफ्नो धारणा राख्दै यस प्रकारको परोपकारी सहयोग आदान प्रदानले नेपालको सामाजिक सांस्कृतिक विकासतर्फको यात्रामा नेपालसँग साझेदारी गर्ने प्रतिबद्धतालाई प्रमाणित गरेको बताउनुभयो। भारत सरकारले नेपालका 77 जिल्लाका विभिन्न अस्पताल, गैर नाफामूलक परोपकार संस्था तथा शैक्षिक संस्थालाई हालसम्म 752 वटा एम्बुलेन्स र 148 वटा बस उपहार स्वरूप प्रदान गरिसकेको दूतावासले जनाएको छ। दिवसको अवसरमा आयोजित समारोहमा दूतावासका कर्मचारीहरू तथा उनीहरूका परिवार लगायत नेपालमा रहेका भारतीय समुदायको सहभागिता थियो। पुराना पत्रकार, पूर्वीय दर्शनका ज्ञाता तथा वरिष्ठ साहित्यकार मदन मणि दीक्षितको राष्ट्रिय सम्मानका साथ बिहिबार पशुपतिको आर्यघाटमा अन्तिम विदाई गरिएको छ। दिवंगत दीक्षितलाई उनका जेठा छोरा विनोदले दागबत्ती दिएका थिए। दीक्षितलाई श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, पूर्व उप प्रधानमन्त्री वामदेव गौतम, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्का, पूर्व मन्त्री गणेश शाह लगायत वरिष्ठ व्यक्तित्वहरूको आर्यघाट पुगेका थिए। निमोनियाका कारण गत साता ललितपुरको सुमेरु अस्पतालमा भर्ना भएका दीक्षितलाई बुधबार डिस्चार्ज गरी निवास कालिका स्थान ल्याइएको थियो। निवासमा शौचालय जाँदा बेहोस भएका 97 वर्षीय दीक्षितलाई कमल पोखरी स्थित हिमालय अस्पताल लगेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। उनलाई मुटु, मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्या थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्वरो आएपछि नेपाल कम्युनिस्ट पार्टीको बिहिबार बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। बैठकका लागि नेताहरू बालुवाटार पुगे पनि प्रधानमन्त्री अस्वस्थ भएकोले बैठक स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले जानकारी दिनुभयो। अर्को बैठक शुक्रबार दिउँसो 3 बजे बस्ने पनि उहाँले जानकारी दिनुभयो। पार्टीमा स्कुल विभागको जिम्मेवारी टुङ्गो लगाउन पटक पटक बैठक बस्ने भनिए पनि विभिन्न कारणले स्थगित हुँदै आएको छ। नेकपाका अध्यक्ष दुवै अध्यक्षले नाम टुङ्ग्याउने भने पनि स्कुल विभाग अहिलेको एमालेका नेताहरूलाई दिने कि पहिलाका माओवादी नेतालाई दिने भन्नेमा नेताहरूबीच कुरा मिल्न सकेको छैन। साउन 13 गते बैठकमा केन्द्रीय विभाग, केन्द्रीय कमिटिका सदस्यको कार्यविभाजन बारे भएको छलफलमा केन्द्रीय कमिटिका सदस्यको कार्यविभाजनको निम्ति सबैसँग रुचिका प्राथमिकताबारे राय सल्लाह गर्न र व्यवस्थित तथा परिमार्जित प्रस्ताव ल्याउन सचिवालय सदस्यलाई निर्देशन दिएको थियो। विभागको संयोजक बन्न नेताहरू झलनाथ खनाल, ईश्वर पोखरेल, घनश्याम भूषाल, बेदुराम भूषाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतको दावी छ।
भएको छ। हामीले सामान्य छलफल सरसल्लाह त गर्यौं यो समयको सदुपयोग गरेर, तर सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा थोरै प्रतिकूलता, थोरै ज्वरांश को भएको कारणले गर्दाखेरि हामीले औपचारिक बैठक बस्न आज उपयुक्त ठानेनौँ। हामीले नै उहाँलाई आराम गर्न सल्लाह दियौँ। त्यो सामान्य स्थिति नै हो, तैपनि अब बैठकमा बस्दाखेरि चाहिँ त्यसले झन् बढी एक्जर्सन गराउने भएको कारण।
नेकपाको पार्टी एकता भएको एक वर्ष पूरा भए पनि अझै एकताको प्रक्रिया पूरा हुन सकेको छैन। अहिलेसम्म प्रदेश कमिटी र जिल्ला कमिटी गठन भइसकेका छन् भने पोलिट ब्युरो गठन, केन्द्रीय कमिटिको कार्यविभाजन, जनवर्गीय संगठनको कमिटीलाई पूर्णता दिन बाँकी छ। यसैगरी राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार समिति, केन्द्रीय आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग गठनको काम समेत पूरा हुन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले गत असारको बाढीका कारण मुलुकका विभिन्न स्थानमा क्षतिग्रस्त भएका सम्बन्धित संरचनाको पुनर्निर्माणका लागि 2 अर्ब 11 करोड लागत लाग्ने अनुमान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले दीर्घकालीन कार्यको लागि 2 अर्ब 11 करोड लागत लाग्ने जनाएको हो।
मन्त्री वर्षमान पुनले तात्कालको लागि भने अर्थ मन्त्रालयसँग 38 करोड 26 लाख 62 हजार रुपियाँ उपलब्ध गराउने माग गरिएको जानकारी गराउनुभयो। मन्त्री पुनले बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी क्षतिग्रस्त संरचना मर्मतका लागि आवश्यक बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँले क्षतिग्रस्त संरचनाको मर्मत तथा नयाँ निर्माणका लागि सिँचाइ विभागले तयार पारेको तात्कालीन र दीर्घकालीन कार्ययोजना अनुसार तात्कालीन मर्मत र निर्माणका लागि 38 करोड 22 लाख र गत वर्ष 5 अर्ब बजेट निकासा भएकोमा यस वर्ष 2.5 अर्ब मात्र भएको बताउनुभयो। मन्त्री पुनले सबै बजेट स्थानीय तहमा गएकोले नदी संरक्षण, नियन्त्रण र जोखिम न्यूनीकरणका लागि तीनवटै सरकारबीच समन्वय आवश्यक पर्ने बताउनुभयो।
खाने मार्गहरू जसले हामी आफै पनि खेतको गरा जस्तै चुन्निने अनि नदीका बहावहरू पानीहरू त्यही नै जम्ने र चाहिँ डुबान हुने कति ठाउँहरूको घटना यो पनि देखिएका छन्। त्यसैले यो सबै कुरोको लागि हामीले एकीकृत योजना जरुरी छ। हामीले चाहिँ प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू, त्यहाँको भौतिक पूर्वाधार सम्बन्धी मन्त्रीज्यू लगायतसँग पनि हामी संयुक्त बैठक बस्यौँ। अहिले संसदीय समितिहरूका अध्ययनहरूले पनि त्यो देखाएको छ र तराई मधेसलाई डुबानबाट बचाउनको लागि पहिलो कुरो जस्तै हामी चाहिँ चुरे क्षेत्रका संरचना निर्माण, चुरे क्षेत्रको बचावट एउटा कुरो छ। अर्कोतिर हामी पूर्व पश्चिम हामीले बनाउने संरचनाहरूलाई व्यवस्थित रूपले बनाउनु पर्नेछ। अर्कोतिर भारतीय पक्षबाट बनाएका संरचनाहरूमा कूटनीतिक पहल गरेर जहाँ जहाँ किटान गरेर त्यो ठाउँहरूमा चाहिँ समस्या समाधान गर्नुपर्नेछ। अर्कोतिर त्यहाँ चाहिँ हामी जति बस्तीहरू अव्यवस्थित बस्ती विकास भइरहेछ, सहरीकरण भइरहेछ, त्यसलाई निश्चित मापदण्ड अन्तर्गत चाहिँ बस्ती विकासहरू बस्ती बसाइयो भने डुबानका समस्याहरू, कटानका समस्याहरू कम हुन्छन्। त्यसैगरी कति ठाउँहरूमा नदीको चाहिँ जस्तै सामग्री अति दोहन गरिएका छन्, अव्यवस्थित दोहन गरिएका छन्। पूर्व किनारतिर चाहिँ बढी दोहन भयो, पूर्वतिर चाहिँ कटान गरेको छ, पश्चिमतिर बढी भयो, पश्चिम कटान छ। या कति हाइवेका उत्तर दक्षिणका सीमाहरूमा अव्यवस्थित रूपले दोहन छन्। या फेरि के छ भने अघि सचिवजीले पनि बताउनु भयो यहाँ कि प्राकृतिक रूपले नदीको जुन लेभल छ त्यसभन्दा बढी चाहिँ गिट्टी बालुवाले पुरिएको छ। हरेक वर्ष कम्ती पनि जति पुरिएको छ bed level, river bed level त्यति बराबरको निकाल्नु।
मन्त्री पुनले नदीको बहाव प्रकृति रूप भन्दा विपरीत दिशाबाट संरचना बनाएकोले पनि डुबानको समस्या निम्तिने गरेको उल्लेख गर्दै समस्या सम्बोधनका लागि सरोकारवाला मन्त्रालयबीच एकीकृत योजना बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। गत असार 27 देखि 29 गतेसम्मको अविरल वर्षाका कारण नदी तथा स्थानीय खोलामा आएको बाढीका कारण तराई लगायत मुलुकका विभिन्न स्थानमा सिँचाई आयोजना तथा तटबन्धहरू क्षतिग्रस्त बनेका छन्। कालीकोटको पञ्चालझार।